तत्पश्चात अष्टम स्कन्ध प्रारम्भ हुन्छ। अष्टम स्कन्धको प्रारम्भमा गजेन्द्रमोक्षको कथा छ। यही कथालाई अलिकति संक्षेपमा गान गरौँ अनि विश्राम लिउँ। त्यसो भए भोलि अनि हामी अगाडिका कथाहरूलाई सुन्दै सुन्दै कृष्ण जन्मसम्म पुग्न सक्नेछौँ। त्यति भयो भने अगाडि गजेन्द्रमोक्षको अत्यन्तै सुन्दर कथा निरूपण गर्नुभएको छ। राजा परीक्षितलाई शुकदेव भन्दै हुनुहुन्छ, एक सुन्दर पर्वत हुन्छ त्रिकुट नाम गरेको, जो 10,000 योजनको उचाइले फैलिएको हुन्छ। चारैतिरबाट समुद्रले घेरिएको त्यो विशाल पर्वत। त्यहाँ चाहिँ अनेक प्रकारका सुन्दर सुन्दर बोट वृक्ष लता लहराहरूले घेरिएको साह्रै सुन्दरताको त्यसको वर्णन गरेको छ। र त्यहाँ चाहिँ अनेक प्रकारका सिद्ध सङ्गीतहरूको पनि गुन्जयमान हुने गर्दछ। सिद्ध चारण गन्धर्वा विद्याधर महोरगैः किन्नरै अप्सरोभिश्च क्रीडद्भिर्जुष्टकन्दरः यत्र सङ्गीत सन्नादै ननद गुह ममर्षयाः। अमर्षहरूले देवताहरूले त्यहाँ बडा बडा सुन्दर सुन्दर स्तुतिहरूको गान गर्ने गर्दछन्। अनि सुन्दर पुष्पहरू त्यहाँ छन्, मन्दार, पारिजात, पाटल, चम्पक, नरिवल, खजुर, ताल, तमाल, चन्दन, सुरदारु, जामुना, कपित्थ, बयर, पङ्कज, यस्ता थुप्रै थुप्रै जात प्रजातिका वटवृक्ष लहराहरूले घेरिएको त्यो वन, त्यो पर्वत जहाँ चाहिँ गजेन्द्र बस्ने गर्दथे। गज भनेको हात्ती, इन्द्र भनेको राजा, हात्तीहरूका राजा थिए इन्द्र। उनी त्यहाँ बस्ने गर्दथे र एक दिन उनले परिवारको साथमा सोचे आज रमण गर्न भ्रमण गर्न जान पर्यो भनेर त्यही पर्वतको तलतिर एउटा सुन्दर सरोवर थियो, त्यस सरोवरमा स्नान गर्न भनेर तब गजेन्द्र स्नानको लागि त्यस सरोवरतर्फ आउँदछन्, जो हाम्रो नेपालमै पर्दछ। यो पनि नेपालकै भूगोलको कथा हो। वाल्मीकि आश्रमदेखि उत्तरतर्फ नवलपुरको पूर्व चितवनको दक्षिण भागमा गण्डकीको मोडमा गजेन्द्र मोक्ष क्षेत्र अवस्थित छ, जहाँ नारायणको आगमनले काली गण्डकीलाई अथवा तमसा गण्डकीको नाम नै नारायणको नाममा रहन गएर नारायणी भन्न थालिएको भन्ने त्यो कथाले यसरी बताएको छ। तसर्थ यो हाम्रै देवघाटको पावन भूमिको कथा हो। र त्यहाँ उनी स्नान गर्न भनेर आउँछन्। स्नान गर्न आएका बेला अनि ग्राहले, मगरमच्छले उनको चरण पक्रिन्छ, खिच्न लाग्दछ पानीमा। उनी अत्तालिन्छन् मृत्युको मुखमा पुगेर, किनकि बार बार जलचर जीवले स्थलचर जीवलाई खिच्न थालेपछि जलमा त जलचर जीवकै बल अधिक हुन्छ र उसले आफूलाई तानिरहेको थाहा पाएपछि अत्यन्तै डराउँछन्, घबराउँछन् गजेन्द्र। अनि त्यो थाहा पाएर पत्नी आउँछिन् बचाउन भनेर नि अनेक प्रयास गर्छिन् उनले कि बचाउन आफ्नो परिवारलाई, आफ्नो स्वामीलाई। हामी पनि त हाम्रो घर घरको कहानी होइन यो भन्नु त, घरको कोही सदस्यलाई यदि कालले त्यसै गरी पक्रियो भने हामी सक्दो प्रयास गर्दैनौँ र सकेसम्म प्रयास गर्छौँ बचाउने, रक्षा गर्ने, सुरक्षा गर्ने, पुनः उठ्नको लागि प्रेरणा प्रदान गर्छौँ, हामी औषधि उपचार गर्छौँ। सबै उनले उपाय गरिन्, छोराहरूलाई पुकार गरिन्, आऊ बाबु आऊ भनिन्। छोराहरू पनि आए, खुब निकाल्न बल गरे, सकेनन्। नसकेपछि अन्त्यमा गजेन्द्रले के भने भने नि, देवी मेरो कालमा तिमी नमर, म त मरे मरे, मेरो कारण तिमी पनि मर्न सक्छौ, तिमीलाई अर्को ग्राहले पक्रिन सक्छ, भो जाऊ छोडिदेऊ मलाई एक्लै। आखिर नमर्नु, म त मरे, गएर परिवारलाई सम्हाल, छोराहरूलाई सम्हाल, मलाई मर्न देऊ, अब मेरो कालमा तिमी नमर भनेपछि इच्छा हुन्छ भन्नु त कसैलाई पनि आफ्नो आफन्तलाई त्यो चितामा राखेर अग्नि दिने कसैलाई चाहना हुँदैन, तर दिनै पर्छ, छोड्नै पर्छ, त्यो बाध्यता हो। त्यो एक सत्यको साक्षात्कार सबैले गर्नुपर्छ। आज गजेन्द्रलाई, गजेन्द्रको परिवारलाई त्यही सत्यको साक्षात्कार गर्ने स्थितिमा, त्यही सत्यको एउटा परीक्षा दिने स्थिति आउँछ र त्यसबाट परिवार फर्किन विवश बन्छ, फर्कन्छन्। सबै घाटमा बराम लागेर हेर्छन्, ऊ एक्लै लड्न लाग्दछ। जब कोही हुँदैन नि साथमा, त्यति बेला जस्तोसुकै नास्तिकले पनि अनि भगवान्लाई याद गर्छ, होइन भन्नु? तागत हुन्छ, शक्ति हुन्छ त के हुन्छ भने नि म सबै गर्न सक्छु भन्ने हुन्छ नि त। जब शक्ति क्षीण हुँदै जान्छ अनि थाहा हुन्छ कि बल्ल म भन्दा पनि शक्तिशाली कोही रहेछ, म त कमजोर पो रहेछु त, मभन्दा पनि माथि कोही रहेछ। अलिकति शक्ति कमजोर हुँदै गएपछि अनि महसुस हुन्छ। जब आफ्नो बुद्धि कमजोर हुँदै जान्छ नि अनि लाग्छ मभन्दा बुद्धिमानी पनि कोही रहेछ, नत्र एउटा बेला त हुन्छ नि मभन्दा जान्ने कोही नै छैन जस्तो, होइन?
सबलाई लाग्छ मैले भनेकै ठिक, मैले भनेको मानेको भए यस्तो हुँदैन थियो भन्छ मान्छे खालि, होइन? मैले भनेको गरेको भए यस्तो हुँदैन थियो, जसले पनि कुरा सुन्नुपर्छ त्यही भन्छ। एक दिन त्यो सबै हार्छ, एक दिन ती सबै समाप्त हुन्छ। आज गजेन्द्र त्यही स्थितिमा पुगे। हिजोसम्म लाग्थ्यो म जस्तो शक्तिशाली कोही छैन, आज उनलाई अनुभूति हो मभन्दा शक्तिशाली पनि अरू कोही रहेछ। त्यसैले उनले अनि त्यही सरोवरमा नै भएको एक पुष्प, अरू त केही थिएन दिनको लागि, उनै नारायणलाई सम्झेर अनि पुकार गर्न लाग्दछन्, हे गोविन्द हे गोपाल, अब त जीवन हारे, मैले अब त हार माने, अब मेरो कोही छैन हे गोविन्द। न मैले अब परिवारको भरोसा गरेको छु, न मैले छोराको भरोसा, न पत्नीको भरोसा, न आफन्तको भरोसा, मलाई अब कसैको भरोसा छैन, एकमात्रै अब भरोसा तपाईँको छ नारायण भनेर यसरी हे गोविन्द हे गोपाल भनेर गजेन्द्रले तब नारायणलाई, मेरो कन्हैयालाई पुकार गर्न लाग्दछन्।
हे गोविन्द हे गोपाल अब तो जीवन हारे। हे गोविन्द हे गोपाल अब तो जीवन हारे।
गजेन्द्र भन्दछन्, हे गोविन्द, मैले हार मानिसकेँ, के भो त, किन तिमीलाई यो स्थितिमा पुग्यौ भनेपछि ऊ भन्दछ, नीर पिबन हेतु गयो सिन्धुके किनारे। नीर भनेर जललाई भनिन्छ, पानीलाई। पानीको याद तब आउँछ जब प्यास लाग्छ, तिर्खा लाग्छ, होइन? तिर्खालाई संस्कृतमा तृष्णा पनि, तृषा पनि भनिन्छ। तृषाको एउटा अर्थ तृष्णा पनि हुन्छ। तृष्णाको कारणले मेरो यहाँ जन्म भयो। नीर पिबन हेतु गयो सिन्धुके किनारे। तर जुन तृष्णाको कारण म जन्मेँ नि, जहाँ म रमाएको थिएँ, खुसीसँग बाँचेको थिएँ, त्यहाँ काल पनि रहेछ। जसले म बाँचेँ भन्दै थिएँ, मैले भोग गरेँ भन्दै थिएँ, मलाई पो समयले कालले भोग गर्दै रहेछ। आज जब यो ग्राहले मेरो चरण पक्रियो, मलाई खिच्न लाग्यो, तब बल्ल बोध भयो, मैले भोगलाई भोगेँ भनेको मलाई चाहिँ भोगहरूले भोगेका रहेछन् जस्तो मलाई अनुभूति भयो प्रभु भन्दै उनी भन्दछन्।
नीर पीवन हेतु गयो सिंधु के किनारे। नीर पीवन हेतु गयो सिंधु के किनारे। सिन्धु बीच बसत ग्राह चरण धरी पछारे। हे गोविन्द हे गोपाल अब तो जीवन हारे।
गजेन्द्र भन्दछन् कि चार प्रहर युद्ध भयो भनेको चार प्रहरको नि दिन हुन्छ अनि चार प्रहरकै रात हुन्छ। उनी भन्छन् जीवनका दिनहरू पनि सकिए, जीवनका दिनहरू पनि समाप्त भएर गए। अब मसँग न दिन छ न अब मसँग रात छ। मैले सबै सबै मेरो आयुको भोग गरिसकेँ। चार प्रहर युद्ध भयो, ले गयो मझधारे, अब म मझधारमा पुगिसकेँ। त्यसैले प्रभु मेरो रक्षा गर्नुहोस्। चार प्रहर युद्ध भयो, ले गयो मझधारे, उनी पुकार गर्दछन्।
चार प्रहर युद्ध भयो ले गयो मझधारे। चार प्रहर युद्ध भयो ले गयो मझधारे। नाक कान डुबन लागे, नाक कान डुबन लागे कृष्ण को पुकारे।
नाक कान डुब्न लागे।
हे गोविन्द हे गोपाल अब तो जीवन हारे।
ऊ भन्दछ कि चार प्रहर युद्ध भयो अर्थात् जीवनका दिन सकिए, रात सकिए, नाक कान डुब्न लागे। अर्थात् व्यक्ति नि कहिले पनि धडामसँग मर्दैन।
हामी भन्छौँ नि एक्सिडेन्ट भयो, दुर्घटना भयो अनि मर्यो, तर विज्ञानले के भन्छ त आज? त्यसरी कहिले व्यक्तिको मृत्यु हुँदैन। मृत्यु त जन्मदेखि बिस्तारै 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 अनि प्रक्रियागत रूपले हुन्छ क्या, बिस्तारै बिस्तारै। अहिले हामी बाँच्दै छैनौँ, अहिले हामी मरिरहेका छौँ। त्यो भनेको के भने एक एक सेल्सहरू मर्दै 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 जान्छन् अनि बल्ल व्यक्ति मर्दछ। एक एक सेल्सहरू मर्दै मर्दै गएपछि बिस्तारै बिस्तारै दृश्य मर्छ, आँखा मर्छ, आँखाले देख्न छोड्छ, आँखा मर्छ, कानले सुन्न छोड्छ, कान मर्छ, छालाले थाहा पाउन छोड्छ, स्पर्श, छाला मर्दछ। यानि एक एक गर्दै नि सेल्सहरू बिस्तारै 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 गर्दै मर्दछ। सम्पूर्ण रूपले व्यक्ति मरेकै हुँदैन। जब कोही कसैको अकालमा मृत्यु हुन्छ भने त्यसैलाई अकाल मृत्यु भनेको के, किनकि पूर्ण रूपले ऊ मरेको होइन, उसका सबै सेल्सहरू मरिसकेका छैनन्। आज गजेन्द्र के भन्दैछन् भने नि, चार प्रहर युद्ध भयो, भइगयो मझधारे, नाक कान डुब्न लागे कृष्णको पुकारे। अर्थात् नाक कान डुब्न लागे भनेको मेरा सबै सबै सेल्सहरू मर्दै मर्दै गइसके, अब म मर्दै मर्दै गइसकेँ, पूर्ण रूपले म मृत्युको निकट पुगिसकेँ प्रभु, त्यसैले तपाईँ रक्षा गर्नुहोस्। अब त देवताहरू पनि गजेन्द्रको त्यो भावलाई देखेपछि गजेन्द्रको स्वरमा स्वर मिलाएर प्रार्थना गर्न लाग्दछन्। उनीहरू भन्दछन्, सुर कहे श्याम सुनो शरण हो तिहारे, अब की बार पार करो नन्द के दुलारे।
सूर कहे श्याम सुनो शरण हो तिहारे, सूर कहे श्याम सुनो शरण हो तिहारे, अब की बार पार करो, अब की बार पार करो नंद के दुलारे। गोविंद हे गोपाल, हे गोविंद हे गोपाल, अब तो जीवन हारे, अब तो जीवन हारे, अब तो जीवन।
प्रार्थना नि भावमा हुँदछ। हेर्नु, प्रार्थना भनेको भावको भाषा हो, त्यो शब्दको भाषा होइन। उसले तन्मय बनेर जब गजेन्द्रले पुकार गरे, पुकार गरेपछि देवताहरूले पनि स्वरमा स्वर मिलाए। जब तपाईँ भित्रैदेखि समग्रतामा आफ्नो पूर्णतामा कुनै कुरालाई चाहना गर्नुहुन्छ नि, त्यो चाहनालाई पुरा गर्नको लागि नेचरले, प्रकृतिले पनि तपाईँलाई साथ दिँदछ। आजको विज्ञानले पनि यो कुरालाई स्वीकार्दछ। रान्डा वनको पुस्तिका पढ्नुहोस्, the secret भन्ने, त्यसले यो कुरामा बोलेको छ। एक।